नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी बाढीको वितण्डामा केन्द्रित बनिरहेका छौँ। मुलुकभर अस्तव्यस्त बनाएको अवस्था रहेको छ, थुप्रैले आफ्नो ज्यान गुमाइसकेको अवस्था रहेको छ। आखिर यो अकस्मातको यो बर्सातको कारण के रहेको छ? मौसम बाहिरिसक्यो, मनसुन बाहिरिसक्यो भन्दा भन्दै पनि यसरी चाहिँ बर्सात भइरहेको अवस्था रहेको छ। यिनै विषयमा आज हामी केन्द्रित बन्दैछौँ। त्यसको लागि आज हामीसँग त्रिचन्द्र क्याम्पस जल तथा मौसम विज्ञान विभागका पूर्व विभागीय प्रमुख उपप्राध्यापक आज हामीसँग नारायण प्रसाद गौतम हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
नारायण सर, अब यो मैले सुरुवातमै भनिहालेँ होइन, अलिकति यो चाहिँ मौसम बाहिरिसक्यो भन्ने किसिमका चाहिँ कुराहरू केही समय अगाडि चाहिँ आएको थियो। यद्यपि अब अहिले चाहिँ यसरी 3 दिनको लगातार, अस्ति शुक्रबार रातिदेखि आज शनिबार भइसक्यो, भोलिसम्म पानी पर्छ भनेर भनिरहेको अवस्था चाहिँ रहेको छ। यसलाई कतिको सामान्य ढङ्गबाट व्याख्या गर्ने हो कि अथवा चाहिँ हाम्रो फोरकास्ट अलिकति मिलेन भनेर भन्ने हो कि, यसलाई कुन रूपमा चाहिँ हेर्न सकिएला? कति सामान्य, कति असामान्य, कसरी व्याख्या गर्ने?
होइन, अब समसामयिक प्रश्नको लागि धन्यवाद। वास्तवमा अब यसपालिको कन्टेक्स्ट हेर्दाखेरि नेपाल सरकार जल तथा मौसम विज्ञान विभागले मौसम बाहिरिसकेको चाहिँ भनेको छैन। पहिलाको डाटा हेर्दाखेरि चाहिँ यो बेलामा जस्तो आज हामी जुन दिन कुरा गरिरहेका छौँ यो दिनमा मनसुन बाहिरिसक्थ्यो, तर अहिलेको मनसुनको ट्रेन्ड हेर्दाखेरि जुन मनसुन चाहिँ बाहिरिने दिनहरू चाहिँ लम्ब्या छ। यद्यपि यसमा चाहिँ डिटेल स्टडी चाहिँ हुन बाँकी छ, तर जुन यसपालिको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ त्यो मनसुन बाहिरिने क्रम चाहिँ बाँकी नै छ, मनसुनकै दौरानमा छौँ। त्यो बिचमा चाहिँ अहिले जुन चाहिँ एउटा बङ्गालको खाडी र अरेबियन सीबाट आएको चाहिँ न्यून चापीय प्रणालीको असर हो, त्यसले गर्दाखेरि पानी परिरहेको छ। र अब यो पानीको चाहिँ के भने अब मनसुन एक किसिमले भन्ने हो भने हाम्रो लाइफ गिभिङ रेन पनि हो, किनभने हाम्रा खेती प्रणालीहरू हामीले सबैतिर कुलो पुर्याउन सकेका छैनौँ। त्यो हिसाबले हाम्रो खेती प्रणालीमा चाहिँ यसले अत्यन्त ठुलो चाहिँ मद्दत पुर्याएको छ। र अब अर्को चाहिँ यो विपदको कुरा चाहिँ जुन चाहिँ हुन्छ, जस्तो अब 4 महिनाको पिरियडमा जुन, जुलाई, अगस्त, सेप्टेम्बर जुन 4 महिनाको पिरियडमा अत्यधिक पानी पर्छ, त्यो पानी पर्ने चाहिँ अवस्थालाई हामीले म्यानेज गर्न सकेनौँ भने त्यसबाट विपद निस्किन्छ।
अगस्त सेप्टेम्बर
भएको त्यति हो।
यो पानी पर्नु चाहिँ सामान्य नै हो है?
पानी पर्नु सामान्य हो, होइन?
यस्तो घनघोर पानी पर्नु सामान्य हो? निरन्तर रूपमा चाहिँ ठुलै पानी पो परेको छ त, झरी नै झरीकै अवस्था चाहिँ सृजना भएको छ।
होइन, अब यस्तो छ हजुर, यहाँले भन्नुभयो जस्तो अब
अब यसलाई मैले अझै थोरै चाहिँ थपेँ होइन, ताकि हाम्रा दर्शकहरूलाई अझै क्लियर।
हजुर
यो चाहिँ साउनी झरी भनेर भनिन्छ होइन, यस्तो झरी चाहिँ साउनको बेलामा चाहिँ म्याक्सिमम् पर्छ भनेर भनिन्छ। त्यति बेला बाढी पहिरो पनि जाने, भदौबाट चाहिँ बिस्तारै भेल, त्यसपछि अलिकति कम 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 हुँदै जाने, असोजसम्म आइपुग्दाखेरि चाहिँ अब कम हुँदै जाने। त्यही भएर सायद कविता पनि त्यति बेला थियो होला, हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा होइन, भवानीको भयो पूजा भनेर दसैँको आगमन भनेर। अब दसैँ अर्को हप्ता छ, अहिलेको अवस्था यस्तो छ, विगतमा पनि यस्तै नै हुन्थ्यो, दसैँ लगभग झरी दसैँ भनेर चाहिँ हामीले चाहिँ मनाइआएको चाहिँ चिज हो होइन। यी यावत कुराहरूलाई हेर्ने हो भनेदेखि होइन, जति बेला साँच्चै जेन्युनली झरी पर्नुपर्ने हो त्यति बेला झरी नपरेको अवस्था रहेको छ। यसपालि त केही हदसम्म पर्यो, यद्यपि अहिले परे जस्तो यो लगातारको निरन्तर फेरि मुसलाधार त्यो पनि थिएन होइन, मुसलधारे वर्षा पनि रहेको चाहिँ थिएन। यो मुसलधारे वर्षाको कारण चाहिँ के त यो अहिले आएर यो दुई तिनवटा चक्र प्रणाली एउटै भाव कि खास के हो?
होइन, अहिले चाहिँ के हो, त्यो चाहिँ दुई तिनवटा चक्र प्रणाली हाम्रो देशको माथि जुन आयो न्यूनचापीय प्रणाली, त्यसले गर्दाखेरि एकदम पानी पारेको हो। र यो अब यो चाहिँ थ्रु आउट the country भनौँ न, देशभरि नै परेको छ होइन। अब केही अलिकति चाहिँ सुदूरपश्चिम र कर्णालीमा अलिक कम छ, अरू क्षेत्रमा बढी छ। र अब यो हुनु चाहिँ यहाँले भने जस्तो अलिकति चाहिँ मनसुनको जुन चाहिँ ड्युरेसन छ नि, अवधि, त्यसमा असर परेको छ अहिले। अब यो चाहिँ विभिन्न केले पर्यो, कति पर्यो भन्ने कुराहरू चाहिँ हामीले डिटेल चाहिँ गर्न बाँकी छ, तर सामान्यतया हिसाबले गर्दाखेरि मनसुन सुरु हुने दिन र अन्त्य हुने दिन चाहिँ अहिले लम्बिएको छ। त्यस कारणले गर्दाखेरि यो जुन अहिले दसैँको सुरुवातमा भए तापनि हामी सेप्टेम्बर 28मा छौँ आज, मनसुन सकिसकेका छैन नेपालको कन्टेक्सबाट, र त्यही बिचमा परेको पानी हो। र मैले अगाडि यहाँलाई भने जस्तै अलिकति त्यसको परेपछि, पानी परेपछि अब त्यो खोला, हाम्रा खोला नाला के हुन्छन्, हाम्रा संरचना कस्तो हुन्छ, त्यसको असर के हुन्छ, हामीले त्यसमा अलिकति व्यवस्थापन गर्न नसकेकै अवस्था हो र त्यो नसकेको अवस्थाले गर्दाखेरि असरहरू देखा परेका हुन्।
भन्नाले पानी परेर त्यसले चाहिँ समस्या निम्त्याएको होइन, मुसलधारे पानी परेर पनि त्यसले समस्या निम्त्याएको होइन।
हजुर,
जुन किसिमले चाहिँ हामीले भौतिक संरचनाहरू निर्माण गऱ्यौँ त्यो कारणले गर्दाखेरि चाहिँ समस्या निम्तियो भनेर चाहिँ बुझ्नु पर्यो।
त्यो हजुर, अब मेरो चाहिँ भनाइको मतलब चाहिँ त्यसलाई व्यवस्थापन गर्न हामीले त्यसलाई चाहिँ अब निकासको बाटो दिनु पऱ्यो नि त, होइन? पानी परेपछि अब कहाँबाट जान्छ भनेर त्यसलाई निकासको बाटो दिनु पऱ्यो। अब पानी परेपछि त्यो अल्टिमेटली कुन चाहिँ नदीमा गएर मिसिन्छ त्यहाँबाट पनि फ्लो हुने चाहिँ सिस्टम दिनु पऱ्यो। त्यो भयो भने र अब हाम्रा बस्तीहरू कहाँ बसेका छन्, त्यो पानी परिसकेपछि त्यो बस्तीहरूमा के असर गर्छ, त्यसमा अलिकति चाहिँ कुन प्रकारले हाम्रा बस्तीहरू संरक्षण गर्न सकिन्छ भन्ने त्यो हिसाबले ध्यान दिनु पर्यो। यस्ता कुराहरू छन्।
अहिलेसम्मको फोरकास्टले चाहिँ भोलिसम्म मात्रै पानी पर्ने भनेर भनेको छ है।
हजुर,
भोलिसम्म चाहिँ लगभग यस्तै हिसाबले चाहिँ निरन्तर रूपमा चाहिँ पानी पर्छ।
हजुर, अब मध्यम खालको अथवा न्यून खालको चाहिँ पानी पर्ने यो हाम्रो चाहिँ विशेष गरेर बागमती र गण्डकी प्रदेशमा भन्ने चाहिँ भविष्यवाणी छ।
अनि त्यस्तै गरी चाहिँ पश्चिमतिर चाहिँ यो जान्छ भनेर भनिएको छ।
पश्चिमतिर उहाँहरूको मैले पनि चाहिँ यसमा चाहिँ नेपाल सरकारको जल तथा मौसम विज्ञान विभागको रेफरेन्स लिएर भन्दा
फ्लो उहाँको चाहिँ रेफरेन्स लिएर वेबसाइटहरू चेक गर्ने हो भनेदेखि चाहिँ त्यो यो खास कस्तो हुन्छ सर? यो चाहिँ अब इस्टबाट प्रवेश गरेर आयो भनेर भनिन्छ होइन। अब अहिले चाहिँ यो सेन्ट्रल पार्टमा पनि म्याक्सिमम् पानी परिरहेको छ, इस्टमा पनि त्यही अनुसार त्यही अनुपातमा पानी परिरहेको छ। अब पश्चिमसम्म पुग्दाखेरि चाहिँ त्यसको चाहिँ जुन मोइस्चर कलेक्ट गरेर उसले राखेको चाहिँ बर्सातको रूपमा आएको छ, त्यो मोइस्चर चाहिँ घट्दै जाने ट्रेन्ड हुन्छ कि नर्मल्ली के हुन्छ, अथवा चाहिँ यही रेसियोमा पश्चिमतिर पनि जाने हो कि? त्यो हो भने फेरि हामीले चाहिँ पश्चिमतिर पनि एउटा चाहिँ छुट्टै किसिमबाट चाहिँ सोच्नुपर्ने अवस्था आउँछ। किनभने अब अहिलेकै हेर्नु न, यत्रो निरन्तरको 24 घन्टाको निरन्तरको वर्षाको कारणले गर्दाखेरि काठमाडौँ लगायतका क्षेत्रहरू अस्तव्यस्त भएको छ, पहिरो गइरहेको छ। तपाईँको मुगलिङको सडक खण्डको कुरा गरौँ, कान्ति मार्गको कुरा गरौँ, हरेक ठाउँमा समस्या भइरहेको छ। यतातिर बाह्रविसेतिरको कुरा गर्ने हो भनेदेखि त्यहाँ चाहिँ पुल टुटेको अवस्था रहेको छ, सम्पर्क विच्छेद भएको अवस्था रहेको छ, विद्युत अवरुद्ध, मोबाइलको टावरहरू अवरुद्ध रहेका छन्। यी यावत कुरालाई हेर्ने हो भनेदेखि यही रेसियोमा जान्छ। अब अहिले त यहाँ त भयो, सुदूरपश्चिमतिर पनि हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने पो हो कि, यसलाई कसरी हेर्न सकिन्छ सर?
निश्चित रूपमा अब यो चाहिँ हामीले अब यही इस्युमा भनेर चाहिँ अब यसलाई अलिकति चाहिँ आइसकेको छैन, होइन? अब जेनरल चाहिँ हिसाबले के छ भने मनसुनको टाइममा जनरली पूर्वी भागमा बढी पानी पर्छ र अब जुन विन्टर टाइममा हामी वेस्टर्ली विन्ड भन्छौँ त्यो बेलामा पश्चिमी भेगमा बढी पानी पर्छ, होइन?
जेनरलाइज गर्न मिलेन,
अब यसको क्रम चाहिँ अलिकति भोलि थाहा हुनसक्छ, होइन? अब किनभने वेदर भनेको त छिनछिनमा चेन्ज हुने कुरा हो है। र अब अर्को तपाईँले जुन चाहिँ विपत्ति निप्टायो विभिन्न चाहिँ भन्ने कुराहरू छ, त्यसमा चाहिँ अब हामीले अलिकति चाहिँ व्यवस्थापनका कुराहरू र अलिकति स्टडीहरूले हाम्रो अध्ययनहरूले पनि के भनेको छ भने जस्तो अहिले हामी तपाईँसँग कुरा गरिरहेका छौँ, यो चाहिँ ड्युरिङ फ्लडको टाइममा कुरा गरिरहेका छौँ।
त्यही त हो हो हो।
त्यस कारणले गर्दाखेरि हामीले हाम्रो अध्ययनले चाहिँ के भन्छ भने pre flood condition, during flood र पोस्ट फ्लड कन्डिसन, होइन? तपाईँ डिजास्टरको हिसाबले त्यस कारणले तपाईँले कति जति पनि चाहिँ इन्भेस्ट गर्नुहुन्छ प्री फ्लडमा त्यो चाहिँ ड्युरिङ फ्लड र पोस्ट फ्लडको भन्दा धेरै उपयोगी हुन्छ है।
डिजास्टरको तिनवटा प्री फ्लडमा हाम्रो इन्भेस्टमेन्ट छ। अब अहिलेकै कुरा गर्ने हो भनेदेखि अब कुनै बेला थियो जति बेला चाहिँ मौसमको पूर्वानुमान लगभग हुँदै हुँदैन थियो होइन। यो चाहिँ घाम लागेको छ भन्यो भनेदेखि चाहिँ तपाईँको पानी परिरहेको अवस्था आउँथ्यो, पानी परिरहेको छ भने घाम लागेको मान्छेले ट्रस्टवर्दी सिचुएसनै थिएन। अहिले चाहिँ त्यो ट्रस्ट फेरि गेन गर्न चाहिँ थालेको छ विभागले होइन। यी कुरालाई मापक मान्ने हो भनेदेखि हामीले जति इन्भेस्टमेन्ट गर्नुपर्ने थियो नि प्रीमा होइन, त्यो इन्भेस्टमेन्ट गर्न सकेको छ भनेर बुझ्न सकिन्छ कि अझै पनि इन्टरनेसनली हेर्ने हो भने त अझै धेरै चिजहरू चाहिँ गर्न बाँकी छ भनेर बुझ्नु पर्यो।
होइन, यहाँले भन्नुभयो जस्तो इन्टरनेसनल्ली अथवा नेसनल्ली पनि निड हो, हामीले धेरै गर्नुपर्ने छ। यहाँ पहिलेभन्दा सुधार भएको छ निश्चित रूपमा, तर अझै पनि धेरै मात्रामा जस्तो प्री फ्लडकै कुराहरू भनेको जस्तो हामीको देश भनेको विकासशील देश हो। विकासशील देशले भनेको जस्तो स्ट्रक्चरल र नन स्ट्रक्चरल वेहरू छ यसमा, फ्लड म्यानेजमेन्ट गर्ने कुरामा स्ट्रक्चरल र नन स्ट्रक्चरल वे छ। त्यसमा अलिकति नन स्ट्रक्चरल वेमा हामीले बढी ध्यान दियो भने बढी प्रभावकारी हुन्छ, होइन? स्ट्रक्चरल सकियो भने त गर्न सक्यो, स्ट्रक्चरल पनि वे जस्तो अब स्ट्रक्चरल भनेको नन स्ट्रक्चरल भन्नाले जस्तो फोरकास्टिङ गरियो, त्यो फोरकास्टिङ प्रपर फोरकास्टिङ हुनु पऱ्यो फ्लडको, नम्बर 1।
कस्तो त्यो स्ट्रक्चरल र नन स्ट्रक्चरल भन्नाले
नम्बर 2 तपाईँको हाम्रा रिभरहरू जति छन् त्यसलाई मोनिटरिङ गर्नु पऱ्यो, कन्टिन्युसली मोनिटरिङ गर्नु पऱ्यो।
होइन, के भइरहेछ, कसरी भइरहेछ, वाटर लेभल कसरी बढाएको छ कि घटाएको छ कि, ती कुराहरू थाहा पाउनु पर्यो। र अर्को चाहिँ जस्तो अलिकति विकसित देशहरूमा रिटार्डिङ बेसिन्स भन्छ, जस्तो खोलामा जस्तो अहिले चाहिँ हाम्रो बस्तीहरू बढिरहेका छन् होइन, बस्तीहरू बढिरहेपछि अल्टिमेटली के हुन्छ भने त्यो पानी चाहिँ जमिनले सोस्न पाउँदैन र जति पानी पर्छ त्यो पानी चाहिँ अल्टिमेटली रिभरमा आउँछ होइन। त्यसले गर्दाखेरि रिभरको फ्लो बढी हुन्छ, नदीको बहाव बढी हुन्छ। त्यसलाई चाहिँ विकसित देशहरूमा चाहिँ के गरेको छ भने त्यो खोलामा आउनुभन्दा अगाडि नै पानीलाई कुनै कुनै ठाउँहरूमा जमाएर राख्ने होइन, जस्तो चाहिँ कुनै फुटबल ग्राउन्ड हुनसक्छ अथवा क्रिकेट मैदान हुनसक्छ, कुनै ठाउँमा केही टेम्पोररी हिसाबले जमाएर राखिदिने, त्यसले गर्दाखेरि त्यो फ्लो चाहिँ हाई फ्लो चाहिँ रिभरमा नपर्सोस् र त्यो बाढी चाहिँ जुन लेभल होस् त्यो माथि नआओस् भन्ने त्यस्तो पनि छ। र कतिपय ठाउँहरूमा त अझ अर्बन एरियाको मैले चाहिँ आफ्नो स्टडीको दौरानमा देखेको त हाम्रो चाहिँ जुन सपिङ सेन्टर जस्तै डिपार्टमेन्ट स्टोरहरू एकदम चाहिँ अन्डरग्राउन्ड बनाएर उहाँहरूले पानी स्टोर गरेका उदाहरणहरू पनि छन्।
अन्डरग्राउन्डमा पानी स्टोर गरेको डिपार्टमेन्टल स्टोरहरूमा।
एकदम एकदम डिपार्टमेन्ट स्टोर जस्तै ठुलो ठुलो चाहिँ पिल्लरहरू हालेर अन्डर the ground त्यो चाहिँ पानीलाई स्टोर गरेर राखेको पनि देखिन्छ।
ए ए ए
यो अर्बन एरियाकै मैले उदाहरण दिएँ। अर्को भनेको जस्तो अब चाहिँ के छ भने अलिकति पोलिसी लेभलमा पनि हामीले काम गर्नुपर्ने हुन्छ। जस्तो अब हाम्रो घर बनायौँ भनेदेखि त्यसको निकास कहाँ जान्छ त, कसरी गर्ने त, जस्तो अलिकति चाहिँ पानी सोस्ने चाहिँ सिस्टम पनि बनाइदिने घर वरिपरि, ताकि त्यसले गर्दाखेरि हाम्रो अन्डरग्राउन्डको वाटरलाई रिचार्ज गर्न पनि सजिलो हुन्छ र जुन हाई फ्लो चाहिँ रिभरमा आउँछ त्यसलाई पनि रोकथाम गर्न सजिलो हुन्छ होइन। अब यस्ता कुराहरू चाहिँ के भन्दाखेरि नन स्ट्रक्चरल वेमा पर्छ। स्ट्रक्चरल भन्नाले चाहिँ जसमा तपाईँले अब जस्तो नदी किनारका चाहिँ जुन संरचनाहरू त्यसलाई बलियो बनाइदिनु भयो भने पनि त्यो भयो। अर्को कुरा तपाईँले ड्याम बनाइदिनु भयो, फ्लडलाई रोक्नलाई ड्याम बनाइदिनु भयो भने त्यसले पनि सहयोग गर्यो। मैले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि हिजो पनि केही एउटा यस्तै साउथ एसियन साथीहरूसँग हाम्रो एउटा मिटिङ भइरहेको थियो, कन्सल्टेसन भइरहेको थियो। त्यसमा एउटा बङ्गलादेशको साथीले के भन्नुभयो भन्दाखेरि तिमीहरूको देशमा भएको पानीको असर हामीले चाहिँ भोग्न परिरहेको छ, तिमीहरूले किन त्यसलाई नरोकेको भन्ने कुरा आएको थियो। त्यसमा चाहिँ अब हामीहरूको स्रोत क्षमताले जति सकिन्छ हामीले गरिरहेका छौँ।
भनेपछि इन्टरनेसनली त्यो कुराहरू चाहिँ आइरहेको छ है अहिले। अब जस्तै नेपालको पानी त बग्दै जाने भनेको भारत, भारत हुँदै तपाईँको चाहिँ बे अफ बङ्गाल, बङ्गलादेशै जाने हो।
निश्चित रूपमा बङ्गलादेश जान्छ हो,
भनेपछि ती क्षेत्रहरूले चाहिँ हामीलाई क्वेसन चाहिँ गर्न थालेको छ, in one way or other way त्यो कुराहरू चाहिँ उठ्छ है।
question गरेको छ, कुरा उठ्छ।
ए
मैले भने नि यहाँलाई उदाहरण नै हिजै पनि कुरा भएको थियो। र अब हामीहरूको जुन स्रोत साधनले हामीले गरेसम्म गरिराखेका छौँ, अब त्यसलाई चाहिँ बिस्तारै व्यापक गर्नुपर्ने भन्ने छ। र अर्को चाहिँ अब त्यो भयो। अब त्यसै गरी चाहिँ रिभर च्यानललाई डाइभर्जन गर्ने पनि कुराहरू छ। रिभर च्यानललाई डाइभर्जन, त्यो चाहिँ अब नदी ठुलो छ भने त्यसलाई फ्लोलाई दुईतिर पारिदिने कि, त्यो पनि चाहिँ हाम्रो विकसित देशहरूमा भएका देखिन्छ।
त्यो भनेको
र अर्को एउटा चाहिँ ल्याक चाहिँ कति छ भने जस्तो
यो डाइभर्ट गर्ने भनेर त्यो चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि लाग्यो मलाई होइन।
हजुर हजुर
तपाईँले अब कुन रूपमा बिचमा चाहिँ प्लेट्यु जस्तो बनाएर चाहिँ डाइभर्ट गर्ने हो कि अथवा बिचमा चाहिँ सहरै किसिमको एउटा सानो मिनी सहरै बनाएर चाहिँ डाइभर्ट गर्ने हो कि कस्तो हुन्छ त्यसको संरचना चाहिँ?
होइन, बिचमा चाहिँ एउटा कुनै टापु जस्तो बनाएर त्यो वाटर चाहिँ लेभललाई, वाटर चाहिँ जुन फ्लो हुन्छ त्यसलाई डाइभर्ज गरिदिने होइन, त्यो भित्र गऱ्यो भने त त्यो त अब
त्यो भित्रै सहर बसाउने त होइन होइन, दुईतिरबाट अब जस्तै बागमती र विष्णुपति बग्या जस्तै गरेर दुई धार, त्यो पनि फेरि अब त्यो त पोसिबलै छैन धेरै हदसम्म होइन।
होइन
तर के भनेदेखि त्यहाँ बिचमा चाहिँ सहर बनाउने भयो भने पनि अब अहिले नै पनि त तपाईँको होइन नदी मिचेका कुराहरू आइरहेका छन्, यस्ता कुराहरूले पनि फेरि असर गर्छ। भनेपछि बिचमा चाहिँ एउटा चाहिँ टापु जस्तो बनाएर चाहिँ त्यसलाई गर्न सकियो भन्ने कुराहरू।
हो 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 त्यो गर्न सकियो होइन। अब यो कुराहरू चाहिँ छन्। त्योदेखि बाहेक अब तपाईँको चाहिँ के छ भने हामीले गरेका चाहिँ फोरकास्टिङका कुराहरू मैले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि एउटा चाहिँ विश्व मौसम सङ्गठनको सहयोगमा यो इम्प्याक्ट बेस्ड फोरकास्टिङ भनेर जर्मनीमा भर्खर केही हप्ता अगाडि म गएर आएको थिएँ। त्यहाँ पनि कुरा भएको थियो। उहाँहरूको पनि समस्या के भयो भने विकसित देशहरूको पनि समस्या के रह्यो भने फोरकास्टिङ इस्यु गरियो, त्यो प्रपरली चाहिँ हाम्रो समुदायसम्म नपुग्दिने है, त्यो समस्या भयो। किनभने त्यो इस्यु गरेको फोरकास्टिङ जस्तो त्यो भल्नरेबल कम्युनिटीहरूमा पुगिदियो भने बल्ल उहाँहरू सुसूचित हुनुहुन्छ र त्यही अनुसारको तयारी गर्नुहुन्छ। त्यो एउटा समस्या, त्यसलाई पनि निराकरण गर्नुपर्ने हुन्छ। यस्ता कुराहरू चाहिँ छन् जसले गर्दाखेरि हुन सक्छ प्री फेजमा
यो चाहिँ प्री फेजमा भयो होइन, प्री डिजास्टर अथवा चाहिँ प्री मनसुनको चाहिँ फेजमा पानी पर्ने लङ टर्म पोलिसीको रूपमा चाहिँ यसलाई हामीले अङ्गीकार गर्न सक्यौँ।
लङ टर्म पोलिसीका कुराहरूमा अब जुन चाहिँ एउटा सानो लेभलदेखि ठुलो लेभलसम्म गर्न सकिने कुराहरू भए।
पोलिसीगत ल्याप्सेस हाम्रो छ है यो यस्तो यो विषयलाई लिएर, डिजास्टरलाई लिएर।
निश्चित रूपमा त्यसमा चाहिँ केही देखियो। जस्तो मैले विकसित देशहरूमा पनि मैले देखेँ, जस्तो तपाईँले पिच गरेको पनि पानी सोस्ने पिच है, त्यस्तो पनि देखेँ मैले। त्यसले गर्दाखेरि त्यो फ्लो चाहिँ एकैचोटि रिभरमा आउन पाउँदैन, नदीमा आउन पाउँदैन, त्यसले गर्दाखेरि जुन चाहिँ नदीमा हुने ठुलो मात्रामा फ्लो चाहिँ घटायो होइन, त्यसले गर्दाखेरि हुन सक्ने बाढीबाट हुन सक्ने जनधनको क्षतिलाई कम गर्यो, त्यस्तो पनि छ।
हुन त अब यो डुबानको चिजहरूलाई त अब विकसित सहरहरूले पनि यसलाई चाहिँ अपनाउन नसकेको अवस्था रहेको छ। अब मुम्बईकै कुरा गर्ने हो भनेदेखि चाहिँ पनि त त्यहाँ त्यस्तै किसिमको चाहिँ डुबानहरू भइरहेको अवस्था रहन्छ।
हो हो हो
अब केही समय अगाडिको कुरा गर्ने हो भनेदेखि दुबई आफै पनि डुबेको चाहिँ अवस्था रहेको थियो होइन।
हो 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 हो
भनेपछि यी कुराहरूलाई चाहिँ हामीले मिटिगेट कसरी यसलाई न्यूनीकरण चाहिँ गर्न सक्छौँ, तर रोकथाम भन्ने चिज अथवा चाहिँ ठ्याक्कै स्टपै भन्ने चिज चाहिँ अलि हुँदैन है।
हो, निश्चित रूपमा यहाँले भन्नुभयो जस्तो ठ्याक्कै रोकथाम गर्ने भन्ने कुरा हुँदैन। यसलाई हामीले यसको यसबाट हुने जनधनको क्षतिलाई कम गर्न सक्छौँ। त्यो कुरा चाहिँ अब यहाँले भन्नुभयो जस्तो अलिकति चाहिँ त्यो जुन रिभर च्यानल हुन्छ, रिभर च्यानललाई कन्टिन्युसली फ्लो हुने वातावरण दिनु पऱ्यो। र अर्को चाहिँ जुन नाला हुन्छ, जुन अब अहिले हाम्रो तपाईँ हामीले हाम्रै गाउँघरतिर पनि हेऱ्यो भने रोडहरू खनिया छ, डाँडा डाँडाको बिचमा रोड खनिया छ, त्यसमा च्यानल पानी बग्ने च्यानल देखिँदैन, त्यो एउटा विडम्बना हो है, त्यस्तो हुनु भएन।
केही समय अगाडिको दुर्घटना सम्भवतः त्यसैको उपज हो भनेर पनि भनिन्छ, किनभने माथिबाट रोड लगिएको अवस्था रहेको थियो।
हो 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 हो
तपाईँको त्यहाँ त्रिशुलीमा जुन घटना घट्यो त्यसमा चाहिँ धेरै हदसम्म चाहिँ रोडकै कारण हो भन्ने किसिमका चाहिँ कुराहरू पनि आइरहेका छन्।
हो हो हो
अनि यो पछिल्लो समय चाहिँ सहरी क्षेत्रहरू यति धेरै डुबानमा पर्नुको कारण चाहिँ के हो?
अघि मैले भने नि जस्तो अहिले हो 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 हो
अब नयाँ बस्ती हेर्नु न, कति कति ठाउँमा नयाँ बस्ती भनेर चाहिँ सुरुवात गरेको हुन्छ, त्यो नयाँ बस्ती सबै पहिलो तल्ला त लगभग तपाईँको चाहिँ आधा उधी त पानीमै डुबेर चाहिँ बसेको अवस्था आउँछ। अलिकति पानी पर्नु हुँदैन, त्यहाँभित्र पानी घर घरमा पानी पसिसकेको आउँछ। उहाँ भने वेल इक्विप्ड घर, एकदम फुल फर्निस्ड घर चाहिँ त्यसरी चाहिँ निर्माण गरेको अवस्था चाहिँ रहन्छ।
निश्चित रूपमा यहाँले भन्नुभयो जस्तो त्यस्तो चाहिँ घटनाक्रमहरू छ। हामीले पनि यहाँ हेऱ्यौँ भने भक्तपुरकै केही क्षेत्रहरूमा होइन, बनेपाका केही क्षेत्रहरूमा त्यस्तो देखिन्छ वर्षेनी भइरहेको। यसमा चाहिँ अब अर्बन फ्लड डिजास्टरका कुराहरू, म्यानेजमेन्टका कुराहरू हामीले गर्नुपर्ने हुन्छ। अर्बन फ्लड म्यानेजमेन्टका कुराहरूमा मैले अघि नै यहाँलाई निवेदन गरेँ जस्तै त्यो पानी जुन सिस्टम घरहरूबाट आउँछ त्यो चाहिँ एउटा त के छ भने पानी पहिला जुन सोस्थ्यो, इन्फिल्ट्रेसन भन्छौँ हामी, त्यो सोच्ने, अब त्यो कङ्क्रिटका स्ट्रक्चरहरू बने, त्यसले पानी सोच्न जमिनमा जान पाएन र त्यो जति पानी आउँछ त्यो ultimately comes to the river, नदीमा आइपुग्छ र त्यो पानी बढ्छ है। अब त्यो भयो। अर्को कुरा चाहिँ जुन हामीहरूको जुन चाहिँ अब पोलिसी लेभलमै अघि मैले यहाँलाई भने जस्तै कति घर बनाउँदाखेरि तपाईँले कति छोड्नुहुन्छ रिचा पानीको, त्यसको चाहिँ निकास कसरी गर्नुहुन्छ त होइन। कतिपय ठाउँमा निकासलाई चाहिँ ब्लक गरेर पनि त्यो समस्या भएको हुन्छ, डुबाएको भएको हुन्छ, त्यसलाई प्रपरली फ्लो गर्नु पऱ्यो। र यसलाई म्यानेजमेन्ट भनेको मैले विकसित देशकै यहाँलाई उदाहरण दिएँ, जस्तो अघि नै भनेको जस्तो नन स्ट्रक्चरल वेमा भने जस्तै अलिकति गर्नुपर्ने के छ भने रिभर चाहिँ डेप्थ इन्क्रिज गरेर पनि हामीले यसलाई मिनिमाइज गर्न सक्छौँ है। त्यो पनि मैले देखेको छु, मैले अध्ययनको क्रममा मैले भेटाएको छु। र अर्को चाहिँ त्यो उत्खनन गरेर डेप्थ इन्क्रिज गरेर अर्को चाहिँ त्यसको चाहिँ चौडाइ चाहिँ बढाएर पनि हामीले त्यसलाई केही गर्न सक्छौँ।
भन्नाले त्यहाँको बालुवाहरू उत्खनन गरेर अलिकति निकालेर त्यसलाई चाहिँ डेप्थ गर्ने, चौडाइ त झन् हामीले सानै गर्दैछौँ होइन।
सानै गर्दैछौँ।
थप कुराकानी गर्नेछौँ नारायण सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आजको इस्यु अफ the डेमा हामीसँग हुनुहुन्छ नारायण प्रसाद गौतम। पुनः स्वागत छ नारायण सर यहाँलाई।
धन्यवाद।
नारायण सर, अब यो अघि हामीले अलिकति प्रीको कुरा गऱ्यौँ होइन, अहिले त अब डिजास्टरकै हामी चाहिँ सेरोफेरोमा रहिरहेका छौँ। अझै पनि तपाईँको भोलिसम्म पानी पर्छ भन्ने कुराहरू आइरहेको छ, आइतबारसम्म पानी पर्छ भन्ने कुराहरू आइरहेको छ, त्योदेखि बाहेक पश्चिममा जान्छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यहाँ पनि कुन रूपमा जान्छ त्यो हामीले भन्न सक्ने अवस्था यसै भन्न सक्ने अवस्था रहेको छैन। यसपालिको दसैँ झरी दसैँ हुन सक्छ भन्ने कुराहरू पनि प्रारम्भिक रूपमा आइरहेको छ। भनेपछि यसको मतलब के त भन्दा अझै पनि यस्तै किसिमको पानी पर्न सक्ने हाई चान्सेसहरू चाहिँ हाई छ भन्ने हो होइन। अब लङ टर्म पोलिसी त हामीले निर्माण गर्नको लागि त लङ टर्ममै टाइम फ्रेम लाग्ने भयो पोलिसीगत रूपमा जाने हो भने, तर आज त हामीलाई त क्विक रेस्पोन्स चाहिएको अवस्था रहेको छ होइन। क्विकली आजको आजै अहिलेको अहिले गर्नुपर्ने कुरा के हुन्छ? पानी नपरेको ठाउँमा अहिलेको अहिले हामीले के गर्ने? जस्तै सुदूरपश्चिम एरियामा अहिले पानी परेको छैन, तर पर्न सक्ने चान्सेस हाई छ भनेपछि उहाँहरू आज कुन रूपमा अलर्ट बस्ने? किनभने पानी त लङ टर्म त होइन, भोलि नै पर्ने अवस्था रहेको छ भनेपछि उहाँहरू कुन रूपमा सचेत बन्ने? अब यतातिरको कुरा गर्ने हो भनेदेखि त पानी परि नै सकेको अवस्था रहेको छ। अवस्था अब तपाईँको नक्खुकै कुरा गर्ने हो भनेदेखि त्यहाँ चारजना चाहिँ बगाएको अवस्था रह्यो, त्योदेखि बाहेक अन्त त छँदैछ, तर त्यो चाहिँ भिजुअल विथ फुटेज आएको कारणले गर्दाखेरि त्यसले एउटा चाहिँ एकदमै यो चाहिँ सेन्टिमेन्टमा हिट गरेको अवस्था चाहिँ रहेको छ होइन। भनेपछि पानी परिरहेको क्षेत्रहरूमा हामीले के गर्नु पर्यो अहिलेको अहिले आजको आइ चाहिँ तुरुन्त तुरुन्तै, र पानी जहाँ चाहिँ पर्न सक्छ भनेर हामीले भनिरहेका छौँ, भोलि चाहिँ सुदूरपश्चिम लगायतका पश्चिम एरियाहरूमा त्यहाँ चाहिँ के गर्ने?
समसामयिक प्रश्न उठाउनु भयो, धन्यवाद। अब यो के छ भने पानी पर्न सक्ने क्षेत्रहरूमा चाहिँ यस्तो पानी पर्न सक्छ, तपाईँहरूलाई यो किसिमले चाहिँ असर गर्न सक्छ भनेर त्यो किसिमको तयारी, किनभने अहिले त अब राज्य सङ्घीयतामा गइसकेको छ, अब धेरै कुराहरू स्रोत साधनहरू एउटा चाहिँ तल्लो कम्युनिटीसम्म पनि पुगिसकेको छ। त्यो किसिमको अवेरनेस उहाँहरूलाई दिएर यस्तो पानी पर्न सक्छ है, तपाईँहरू यो ठाउँ चाहिँ सुरक्षित छ है भनेर त्यो पनि प्रिमै गर्नुपर्ने हुन्छ र त्यसको उपादेयता अहिलेको कन्डिसनमा लागू हुन्छ है। तपाईँले त्यो सुरक्षित क्षेत्र चाहिँ कुनै चाहिँ घोषणा गरिदिनु भयो, त्यो ठाउँमा गर्नुभएको थियो भने जस्तो यस्तो बेलामा आपद विपदको बेलामा त्यो बस्तीहरू, त्यो ठाउँका मान्छेहरू त्यो ठाउँमा गएर चाहिँ सुरक्षित रूपले बस्न सक्नुहुन्छ, त्यो भयो। र अब अहिलेको कन्डिसनमा भनेको त पहिला त तपाईँहरू काहीँ चाहिँ आपद विपदमा फस्नु भएको छ भने पहिला त त्यसलाई रेस्क्यु नै गर्नु पर्यो। रेस्क्यु गरिसकेपछि अब त्यसलाई सुरक्षित ठाउँमा राख्नु पर्यो होइन, उहाँहरूलाई अब दिने खाद्यान्न लगायतका कुराहरू चाहिँ समुचित व्यवस्थापन गर्नु पर्यो। र त्योदेखि बाहेक अब आगामी दिनमा यस्तो नहोस् भनेर हामीले त्यही ढङ्गको रणनीति बनाएर होइन, त्यही ढङ्गको कार्यक्रमहरू गरेर अगाडि बढ्नुपर्छ। र अलिकति चाहिँ हामीले यसमा चाहिँ साइन्स एन्ड टेक्नोलोजी दुइटै कुराहरू चाहिँ युज गर्नुपर्ने हुन्छ।
कुन रूपमा?
कुन रूपमा भन्दाखेरि जस्तो अब वेदरको प्याटर्न कस्तो छ, कहाँ गइरहेछ भन्ने साइन्स एन्ड टेक्नोलोजीले अब पहिला जस्तो डाटा आउनलाई पनि धेरै एक दिनको पछि आउँथ्यो, पहिला अलिकति लङ टाइममा आउँथ्यो भने अहिले तुरुन्त तुरुन्तै रियल टाइम डाटा सिस्टम भन्छौँ, त्यो चाहिँ डेभलप भएको छ। अब त्यसलाई अलिकति एक्सपान्सन गर्नुपर्ने हुन्छ होइन, त्यो धेरै ठाउँमा छैन, नेपालको धेरै ठाउँमा छैन, त्यो एक्सपान्सन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब अहिले त इन्टरनेटको जमाना छ, इन्टरनेटमा मान्छेहरूले तुरुन्तै हेर्न सक्छन्, ए यो बेलामा यस्तो रहेछ है, यो ठाउँको जल सतहको स्तर यो रहेछ, यस कारणले गर्दाखेरि यो बाढी यो आउन सक्छ। अब हामी तल्लो तटीय क्षेत्रमा छौँ कि माथिल्लो तटीय क्षेत्रमा छौँ, त्यो मान्छेहरूले सुसूचित हुन सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि आफ्नो तयारीका क्रियाकलापहरू अगाडि बढाउन सक्नुहुन्छ भने अब टेक्नोलोजी त त्यही मैले भने, अब अलिकति चाहिँ डाटाहरू तुरुन्त तुरुन्तै आएपछि उहाँहरू चाँडै अवेर हुनुहुन्छ र चाँडै अवेर भएपछि आफूलाई सुरक्षित राख्न सक्षम हुनुहुन्छ।
अलिकति हामी आफै पनि केयरलेस भएको अवस्था पो हो कि क्या हो भन्ने कुराहरू पनि छ। यसलाई अब यसरी अब हुन त यो सबै भनेको मानवीय समवेदनासँग जोडिएका कुराहरू हुन्, यसै भन्न पनि हामीलाई अलिकति त्यो संवेदनाहीन पनि भन्न सक्छौँ, त्यो रूपमा पनि व्याख्या गर्न सक्छौँ। जस्तै कि अब आज नै तपाईँको नखु खोलाको एउटा उदाहरण दिउँ। नखु खोला मैले बारम्बार किन भनेको छु भने आज त्यो फुटेजै सार्वजनिक भएको अवस्था रह्यो होइन, जसको कारणले गर्दाखेरि अब चारजनालाई बगाएर लगेको चाहिँ अवस्था रह्यो, बच्चासहित चारजनालाई बगाएर लगेको अवस्था रह्यो। 1.5 घन्टा उहाँहरू माथि कुर्नुभयो। त्यो टहरा भन्ने कुरा खोलामा गएर खोलाको बिचमा बनेको अवस्था पनि होइन। भनेपछि पानी पर्ने बित्तिकै उहाँहरू बाहिर आउन सक्नु भएन कि, अथवा के कारणले गर्दाखेरि उहाँहरू आउनु भएन, उहाँहरू छाता ओढेर माथि गएर बस्न चाहिँ सक्नुभएको अवस्था रह्यो। त्यत्रो घन्टौँ कुरिसक्दाखेरि पनि किन चाहिँ हामीले चाहिँ रेस्क्यु गर्न सकेनौँ? हुन त त्यहाँ अरूलाई डुङ्गाको माध्यमबाट रेस्क्यु गरेको भन्ने कुराहरू पनि आइरहेका छन् होइन। अब हेलिकप्टरको कुरा अब आम एउटा लेम्यान प्रश्न नि, हामी शिवरात्रि, संविधान दिवस लगायतकोमा चाहिँ हेलिकप्टरबाट पुष्पवृष्टि गर्न सक्छौँ भने यो क्विक रेस्पोन्समा चाहिँ हाम्रो आर्मीको हेलिकप्टर काम नलाग्ने पो हो कि, अथवा चाहिँ त्यस्तै वेल इक्विप्ड अरू कुनै डिजास्टरको लागि भनेर अरू हेलिकप्टरहरू पो हुन्छ कि? मैले यो दुई तिनवटा प्रश्न चाहिँ मैले यहाँसँग राखेँ, यो अलिकति चाहिँ चर्चा गरौँ न, खास किन यस्तो भयो भन्ने कुराहरू।
हजुर, अनि अब यसमा चाहिँ अब अलिकति चाहिँ हामी डिजास्टर म्यानेजमेन्टमा मैले यहाँलाई अगाडि निवेदन गरे जस्तै प्री फ्लड, ड्युरिङ फ्लड र पोस्ट फ्लडलाई ध्यानमा राखेर गर्नुपर्ने हाम्रा काम कारबाहीमा केही ल्याक भएको हो कि जस्तो पनि देखिन आयो। यहाँले निवेदन गर्नुभएको जस्तै अब उहाँहरू बाहिर निस्किन सक्ने अवस्था नभएर छतमा गएर बस्नुभएको अवस्था र अब
त्यो फेरि पानीले त तपाईँको त फ्लो त बिस्तारै पक्रिँदै जाने हो नि त होइन।
हो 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 हो
भनेपछि पानी एउटा टाइम फ्रेम त हुन्छ नि त, ल खोलाको बिचैमा भए भएदेखि चाहिँ तपाईँको भयो, तर त्यो साइडमा बनेकै टहराहरू नै हुन्छ होइन। उहाँहरू किन चाहिँ तुरुन्तै आउनको लागि चाहिँ उहाँहरूले कोसिस गर्नु भएन, अथवा यस्तो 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 किसिमको सिचुएसनमा चाहिँ यस्ता घटनाहरू हुन्छन् भनेर चाहिँ हामीले लिने हो
हजुर, अब यसमा चाहिँ के छ भने यो अब यो विडम्बनाको कुरा हो। अब एउटा त के भने अब खोला किनारबाट कति नजिकमा थियो त्यो बस्तीहरू, अब बारम्बार आउँथ्यो कि यो फर्स्ट टाइम हो, त्यो हेर्नुपर्ने हुन्छ हामीले हिस्टोरिकल डाटा। अब सधैँ आउँथ्यो, अब यसपालि पनि त्यस्तै हो भनेर उहाँले त्यो एउटा चाहिँ एउटा नजरअन्दाज गर्नुभयो भएदेखि अब त्यो चाहिँ अब दुःखद रूपमा परिणत हुन गयो। त्यसरी चाहिँ अब नजरअन्दाज पनि गर्नु भएन। र अब अलिकति चाहिँ खोला किनारको वरिपरि बस्ती बस्नु चाहिँ आफैमा पनि जहिले पनि एउटा चाहिँ रिस्क जोन हो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अब त्यसलाई चाहिँ अब रेस्क्यु गर्ने कुराहरू चाहिँ हाम्रा अब राज्यको स्रोत साधन के थियो, अब स्थानीय निकायमा नि के थियो, अब ती कुराहरूमा ले असर गर्छ है, ती कुराहरूले असर गर्छ।
पनि असर गर्छ है।
र अब अलि लङ टर्ममा यसलाई चाहिँ अब सबै घटनाक्रमहरू हेर्दाखेरि चाहिँ के छ भने हामीले लङ टर्ममा प्लान र पोलिसीहरू बनाएर त्यही अनुसारको कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। र अहिले त अब भनौँ न स्रोत साधनहरू स्थानीय निकायमा पनि गइसकेका हुनाले सङ्घीय सरकार, प्रादेशिक सरकार अथवा स्थानीय निकायका पालिकाहरू, इभन वार्डहरूमा पनि यो टाइपको विपदलाई एउटा चाहिँ सिरियस इस्युको रूपमा राखेर त्यही अनुसारको पूर्व तयारीका कामहरू अब अहिले चाहिँ स्कुलका करिकुलमहरूमै पनि यो प्रकारको, अब नेपाल त एक किसिमले प्राकृतिक रूपले हेर्दाखेरि चाहिँ अब हामी ब्युटिफुल कन्ट्री हो, किनभने हामीसँग 61 मिटरदेखि 8848 मिटर भन्दा त्योसम्मको इलेभेसनको हामीसँग छ, त्यो एउटा हाम्रो ब्युटी हो।
सम्मको चाहिँ छ, टेरेन छ।
तर त्यसबाट हुने एउटा चाहिँ जनधनको क्षति भनौँ न एक किसिमको प्राकृतिक रूपमा जस्तो हाम्रो त्यसले गर्दाखेरि खोलाहरू चाहिँ एकदम चाहिँ स्टिप रूपमा चाहिँ बग्छन् होइन, त्यसले गर्दाखेरि ल्याउने चाहिँ सेडिमेन्टेसनका प्रब्लमहरू, बाढीका प्रब्लमहरू लगायतका कुराहरूबाट कसरी बस्ने त होइन, अब सङ्घीय सरकारले त्यसमा कसरी चाहिँ आफ्नो काम गर्ने, प्रादेशिक सरकारले कसरी गर्ने, स्थानीय निकायले कसरी गर्ने भन्ने कुराहरूमा अलि चाहिँ बढी चाहिँ ध्यान दिनु पऱ्यो र त्यही अनुसारको कार्यक्रमहरू अगाडि बढाउँदा आम जिउ जनता, आम सिटिजन्सको भनौँ न जीवधनको रक्षा गर्नमा सहयोग पुग्छ जस्तो मलाई लाग्छ।
त्यही त, अब यो चाहिँ हामीले भनिरहेका छौँ। हुन त अघि पनि हामीले अलिकति अफेयर कुराकानी गऱ्यौँ होइन, नेपाल आफै पनि डिजास्टर चाहिँ एकदमै हुने ठाउँ हो कुनै न कुनै रूपमा। विगतमा पनि तपाईँको चाहिँ पुल भत्किनेदेखि लिएर बाढी पहिरो आउने मात्रै पनि हुन्थ्यो होइन, त्यो बाहेक अब भूकम्पको चाहिँ तपाईँको जोखिमकै ठाउँ रहेको छ। अब हिमतालको कुरा गर्ने भने अस्ति भर्खर चाहिँ हिमताल फुटेको भनेर भनिहाल्यो, भनेपछि कुनै न कुनै रूपमा आगलागीका कुराहरू पनि त्यत्तिकै हुन्छन्। भनेपछि कुनै न कुनै रूपमा चाहिँ हाम्रो डिजास्टरहरू आइ नै रहेका हुन्छन्, हरेक महिना जस्तो कुनै न कुनै भइरहेको हुन्छन्। यद्यपि हामीले चाहिँ त्यो डिजास्टरलाई केन्द्रीकृत गरेर हामीले चाहिँ ध्यान दिन सकेको अवस्था चाहिँ रहेको छैन होइन। यो चाहिँ किन यो सधैँभरिको यो ग्यापिङ चाहिँ किन रह्यो?
अब यो चाहिँ अलिकति अब हामी एउटा चाहिँ अब विकासशील देश भएर हुनसक्छ, यो अब जति हुनुपर्ने थियो अब त्यसमा अब धेरै मात्रामा चाहिँ नभएर नै अब यो धनजनको क्षति हामीले बेहोर्नु परेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब यसमा चाहिँ गर्नुपर्ने अब धेरै छ। पहिलाभन्दा चाहिँ विगतभन्दा अब मान्छेहरू सुसूचित हुने क्रमहरू बढाएको छ होइन, अब मान्छेलाई अवेरनेस क्रिएट गर्ने पनि कुराहरू अलि बढाएका छन्, तर अब जति हुनुपर्ने हो त्यो मात्रामा चाहिँ नपुगिसकेका हुनाले अब यस्ता कुराहरूको घटनाहरूमा हामीले सुन्न देख्न परेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
त्यही त, अब आगामी दिनमा चाहिँ यस्ता किसिमका चाहिँ घटनाहरूमा चाहिँ न्यूनीकरण होस् भन्ने हो होइन।
एकदम एकदम
अब तपाईँले अघि पनि भन्नुभयो यो चाहिँ के भने विकसित देशहरूको चाहिँ अलिकति रेफरेन्स दिँदाखेरि चाहिँ उनीहरूले चाहिँ कुन रूपमा चाहिँ पोलिसीहरू गरे भने केही उदाहरणहरू त हामीले राख्यौँ। त्योदेखि बाहेक अहिले हाम्रो त तिनवटा मोडलमा चाहिँ सरकार गएको अवस्था चाहिँ रहेको छ होइन। एउटा चाहिँ सङ्घ, त्यस्तै गरी चाहिँ प्रदेश र पालिका स्तरमा।
हजुर
अब यसलाई चाहिँ सेग्रिगेट गर्ने हो भनेदेखि चाहिँ यसमा प्रमुख दायित्व लगभग पिपलसँगको नजिक भएको कारणले गर्दाखेरि पालिका लेभलबाट चाहिँ हुन सकिएला होइन। पालिका लेभलबाट कस्तो भूमिका चाहिँ निर्वाह गर्नुपर्छ, प्रदेशबाट कस्तो र सङ्घबाट चाहिँ कस्तो कस्तो किसिमको भूमिका निर्वाह गर्यो भनेदेखि धेरै हदसम्म चाहिँ हामीले यस्ता जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ।
हजुर। अब यसमा चाहिँ के छ भने जस्तो अब धेरै जस्तो फोरकास्टिङका कुराहरू यो चाहिँ अब अलिकति सङ्घबाटै नै भइरहेको छ, हुनु पनि पर्छ। अब यो पालिका लेभलमा टेक्नोलोजीका कुराहरूमा सायद उहाँहरू त्योसम्म पुग्न सक्नु भएको छैन र अलिकति चाहिँ अब त्यो इस्यु जुन आइसकेपछि, वार्निङहरू आइसकेपछि जस्तो अहिलेको पनि कुरा गर्दाखेरि सङ्घबाट चाहिँ त्यो रिलिज हुन्छ फोरकास्टिङका इस्यु, फ्लड फोरकास्टिङका इस्यु अथवा रेनफल फोरकास्टिङका इस्युहरू। अब त्यसलाई चाहिँ उहाँहरूले चाहिँ पालिका लेभलसम्म डिसिमिनेट गर्नुहुन्छ र पालिका लेभलले पालिकाहरूले चाहिँ के हो भने सम्बन्धित कम्युनिटीसम्म चाहिँ पुर्याउनु पऱ्यो, कम्युनिटीसम्म पुर्याइदिनु पऱ्यो, जुन चाहिँ भल्नरेबल छन् त्यो कम्युनिटीसम्म पुर्याइदिनु र त्यो सुसूचित गरिदिनु पऱ्यो। र अबको चाहिँ अब पछाडिको चाहिँ समय के हो भने उहाँहरूले तपाईँहरू यस्तो प्रकारको आउँदैछ र यो ठाउँमा गएर सुरक्षित हुनुहुन्छ। अब कतिपय अवस्था चाहिँ के पनि देखिन्छ भने पुर्याइसकेको अवस्था पनि त्यो कम्युनिटीले नबुझेको पनि अवस्था हुन्छ है, त्यो चाहिँ हुनु भएन। त्यो चाहिँ त्यो जस्तो अब इस्यु आयो तपाईँको बाढी पहिरो यस्तो आउँदैछ भन्ने चाहिँ भयो, तर त्यो र त्यो चाहिँ के भने स्थानीय कम्युनिटीले हाम्रोमा पानी परेको छैन, किन चाहिँ हामी उ गर्ने होइन, हामी किन चाहिँ आफ्नो थात थलो छोड्ने, हामी नजाने भन्ने त्यस्तो अलिकति एउटा चाहिँ हेलचक्राइ जस्तो भनौँ न एक किसिमले त्यो गरे पनि देखिन्छ, तर त्यस्तो चाहिँ हुनु भएन।
भन्नाले कस्तो कुन रूपमा त्यसलाई अलिकति उदाहरणको रूपमा
तपाईँको
यो बस्ती स्थानान्तरण भन्ने कुरा पनि पटक पटक सुनिन्छ होइन।
हजुर
यो फेरि अब बस्ती भनेको त उहाँहरू त पुरानो बस्तीमा बसेको हुन्छ नि त, त्यत्रो वर्षौँ वर्ष पुस्तौँ पुस्ता बस्दाखेरि केही नभएको ठाउँमा अहिले किन हुन्छ र भन्ने किसिमको एउटा बुझाइ पनि हो।
ओहो
फेरि हामीले हाम्रो चाहिँ यो बस्ती बसाइको ट्रेन्डलाई हेर्ने हो भनेदेखि जोखिम मुक्त ठाउँमै सकेसम्म जोखिम चाहिँ न्यूनीकरण हुने ठाउँमा नै बस्ती बसेको चाहिँ अवस्था छ। पछिल्लो समय पो तपाईँलाई चाहिँ खोला किनारहरूमा पनि बस्ती हुन थाल्यो, पेडको मुनि हुन थाल्यो। अब काठमाडौँकै कुरा गर्ने हो भनेदेखि पुराना बस्ती भनेको त एउटा अलिकति तपाईँको बाढी पहिरो नजाने ठाउँ भनेर पनि चाहिँ चिनिन्छ होइन। भनेपछि यो बस्ती आफै नै समस्या हो त, बस्तीलाई स्थानान्तरण गर्नै पर्ने हो कि अथवा चाहिँ के हो यो? यदि ट्रेडिसनल मेकानिजमलाई हेर्ने हो भनेदेखि त सेफ सेक्योर ठाउँमै नै बसिएको छ त्यो बस्ती, तर अहिले आएर चाहिँ किन हामीले चाहिँ त्यसलाई चाहिँ जोखिमयुक्त मान्यौँ भन्ने पनि अहिले चाहिँ एउटा आम जिज्ञासा। यसलाई कसरी हेर्न सकिएला सर?
होइन, अब यो चाहिँ के छ भने अब परम्परागत रूपमा जुन बस्ती वस्तुमा छ, हाम्रा चाहिँ पिता पुर्खाले त्यो केही हदसम्म अब उहाँहरूको आफ्नो अनुभवले यो ठाउँ सुरक्षित हुन्छ भनेर गर्नुभयो होला, त्यो राम्रो पक्ष छ। अब अर्को चाहिँ के भने पपुलेसन बढ्दै गयो, त्यस कारणले बस्तीहरू विस्तार भए र त्यो विस्तार हुने क्रममा अब खोला किनारमा पनि आइपुगेको हुनसक्छ। र अब अर्को चाहिँ हाम्रो जुन हामीले नेपालीमा उखान सुन्छौँ नि, 12 वर्षमा खोला फर्किन्छ भन्ने, साइन्सले पनि त्यो मानेको छ। It is त्यो कसरी मानेको छ भन्दाखेरि तपाईँको एक्सट्रिम फ्लो, जस्तो हामीले कुनै स्ट्रक्चरहरू बनाउनु पऱ्यो नदी किनारमा, जस्तो पुल बनाउनु पऱ्यो, पुलिसाहरू बनाउनु पऱ्यो होइन, कुनै चाहिँ हाइड्रो पावरहरू बनाउनु पऱ्यो भने हामी चाहिँ एक्सट्रिम रेनफल, एक्सट्रिम चाहिँ फ्लडको भ्यालु कति भन्ने निकाल्छौँ कि त्यो निकाल्छौँ भने मतलब यति चाहिँ बाढी हुनसक्छ है, 15 वर्षमा, 20 वर्षमा, 50 वर्षमा यति चाहिँ बाढी यो ठाउँमा आउन सक्छ है भन्ने त्यो अनुमान हो। र अहिले हामीले बस्ती चाहिँ अलिकति सुरक्षित ठाउँमा राख्नुपर्छ भनेको चाहिँ अब त्यो 25 वर्ष 50 वर्षको फ्लडलाई चाहिँ आधार मानेर यति टाइपको फ्लड आउन सक्छ, त्यस कारणले गर्दाखेरि जतिखेर पनि त्यो तपाईँहरूको चाहिँ आफ्नो क्षेत्र चाहिँ जोखिममा हुनसक्छ है भनेर भनेको हो। मैले बुझेसम्म चाहिँ त्यही हो। त्यस कारणले गर्दाखेरि अब सकेसम्म अब त्यो कतिसम्म सार्न मिल्छ, कहाँ सार्न मिल्छ, के मिल्छ, कसले मुआब्जा पाउँछ पाउँदैन इत्यादि कुराहरू त त्यो सम्बन्धित निकायले हेर्ने पर्ने कुरा हो।
त्यो अलग कुरा भयो, त्यो अलग कुरा भयो।
तर अब तपाईँहरू सुरक्षित ठाउँमा बस्नुभयो भने तपाईँहरूको पुस्तादेखि अर्को पुस्तालाई पनि चाहिँ सधैँलाई सुरक्षित हुन्छ होइन, तपाईँको धनजनको सुरक्षित हुन्छ भन्ने हो। र सकेसम्म हामीले आफ्नो चाहिँ ज्ञान दिँदाखेरि चाहिँ कम्युनिटीलाई त्यही नै भन्छु।
हुन्छ, हस् नारायण सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् हस्, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि केही जानेको बुझ्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।